मधेसका कबाडी व्यवसायीहरू आन्दोलनरत छ, जबकि कानुनी रूपले पनि सही छन् कि यही पाटन अदालतबाट, उच्च अदालतबाट दुईटा अन्तरकालीन आदेश, अन्तिम आदेश जारी छ, निषेधाज्ञा जारी छ कि उनीहरूको कबारलाई नहटाउने। उनीहरू शान्तिपूर्ण आन्दोलन गर्दाखेरि एकाएक लाठीचार्ज भयो, जबकि रङभेदको लागि, जातीय भेदको लागि, लिङ्गभेदको लागि, वर्गभेदको लागि दुनियाँमा धेरै आन्दोलन भएछ। चाहे मार्टिन लुथर किङदेखि, नेल्सन मण्डेलादेखि, महात्मा गान्धीदेखि, यहीँको बीपी कोइरालादेखि, पुष्पलाल श्रेष्ठदेखि सबैले गरेका छ। तर 21वीं शताब्दीमा अहिले पनि रङभेद र जातीय भेद यदि यहाँ कायम छ, किनकि यही बानेश्वर गवाही हुन्छ कि एउटा वर्गले आन्दोलन गर्दाखेरि पानीको फोहोरा त्यहाँ केही हुँदैन, चाहे दसैँजना भए पनि उसलाई केही हुँदैन। तर मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई देखाएँ कि कति रक्तामय गरेमा छ। सैकडौँ जोडी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ तमोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्। त साथसाथै सरकारलाई आगाह गर्न चाहन्छु कि काठमाडौँलाई के रण मैदान बनाउन खोज्नु भएको छ। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि यदि काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेको छ। म यही संसदको मार्फत तमाम कबाडी सङ्घलाई, कबाडीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर र महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ।